नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका अनि इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। हामीसँग दुईवटा बाटो छ, एउटा यो देश यस्तै हो भनेर चुपचाप बस्ने र आफ्नो जोहो गर्ने, दोस्रो यो देश यस्तो हुनु हुँदैन भनेर कम्तीमा पनि आवाज उठाउने। मैले नबुझेको एउटा कुरा, सतीले सरापेको देश भनेर चरम निराशा फैलाइएको त हामी सबैलाई थाहा छ, तर एकछिन सोचौँ त, सतीले यो देशलाई कहिल्यै भलो नहोस् भनेर सरापेन होला त? एउटा जेनेरेसनले भन्यो, अर्को जेनेरेसनलाई पास गर्यो र कण्ठ गरेको यो दृष्टान्त अझै कति जेनेरेसनले कति युगसम्म भनिरहने हो भगवान जाने। आउनुहोस् आज सतीको सरापलाई रिभ्यू गरौँ। असल स्वाभिमानी कर्मठ र विकास प्रेमी आफ्ना पति भीमसेन थापाको हत्या भयो, जसको चोट सहन नसकी रिस, पीडा र वेदनाले पतिकै चितामा जलेर सतीले आत्मदाह गरिन्। उनले भनिन्, असल काम गर्नेको यो देशमा कहिल्यै भलो नहोस्। कुरा यति हो, सतीले यो देशलाई सरापेकी होइनन्, त्यो त उनको फ्रस्ट्रेसन थियो र असल मानिसलाई काम गर्न नदिने हाम्रो प्रवृत्तिप्रतिको प्रहार थियो। त्यस बेलादेखि आजसम्म पनि हामी गलत काम गरि नै रहेका छौँ र त घुसखोर, बेइमान, कपटी, जाली र फटाहरू समाजमा मोज मस्ती र शानको आरामदायी जीवन बाँचिरहेका छन्। हामी खराब प्रवृत्तिमा पैसा कमाइन्छ भनेर आफै सहभागी हुने अथवा गलत प्रवृत्तिको विरोध नगर्ने अनि सतीले सरापेको देश भन्दै कुर्लने हो भने स्थितिमा कहिले पनि सुधार आउँदैन। नीति नियमको पालना गरौँ, अर्कालाई मारेर आफ्नो पेट भर्न छोडौँ, कुकर्म गरेर सम्पत्ति आर्जन नगरौँ अनि गलत कार्यको भण्डाफोर गर्न निडर भएर लागौँ। सतीको सरापको डेट आफै एक्सपायर हुन्छ। फेरि पनि भन्छु, सतीले यो देशलाई कहिले पनि सरापेकी छैनन्। उनको असन्तुष्टि र चित्त दुखाइ त्यति बेलाका गलत मानिस र गलत प्रवृत्तिसँग थियो। त्यसैले अब सतीले सरापेको बहाना बनाएर यो मुलुकलाई गरिबका गरिब राख्ने दुष्प्रयास नगरौँ। असक्षमहरूले भोलि बिहान अफिस खुल्न साथ राजीनामा दिए हुन्छ। सक्षम जनशक्तिहरू पासपोर्ट फ्याँकेर विश्व प्रतिस्पर्धासँगै यो देश हाँक्न तयार छन्। अन्तिम पटक भन्न चाहन्छु, यो देशलाई सतीले सरापेकी होइनन्। आउनुहोस्, जनताको चासो, गुनासो र प्रश्नहरू सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँगको सुरुवात गरौँ। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। सीधा कुरा जनतासँगको आजको श्रृङ्खलामा पनि हामी विभिन्न फलोअपहरू र नयाँ विषयवस्तुहरू लिएर आएका छौँ। कर्मचारीहरूलाई तास खेल्दा खेल्दै हामी आफैले समायौँ, त्यसको फलोअप आजको कार्यक्रममा प्रस्तुत हुन्छ। कैलाली जनस्वास्थ्यका विषयमा एउटा विषय छ, त्यसको पनि फलोअप हुन्छ, त्यसको जानकारी हुन्छ। अनि बाल विवाहको बारेमा फेसबुकमा केही पोस्ट भएका थिए जसको विरोधहरू भएको थियो, त्यस बारेमा पनि आज हामी कुराकानी गर्नेछौँ। अनि अर्को एउटा काण्ड जुन भाइरल भएको थियो, यो डिएसपीलाई सल्युट नगरेको, जय नेपाल नभनेको कारणले गर्दा कुटपिट गरिएको भन्ने विषय पनि आएको थियो। दर्शकहरूको अनुरोधमा त्यस विषयलाई पनि आजको कार्यक्रममा समावेश गरेका छौँ। तपाईँका फोन कलहरू, स्काइप कलहरू लिने कोसिस गर्नेछौँ। आजको पहिलो विषय, यदि तपाईँ कुनै प्राइभेट कम्पनी अथवा कार्यालयमा काम गर्नुहुन्छ भने तपाईँहरूलाई पक्कै पनि थाहा हुनुपर्छ कति र कसरी काम गर्नुपर्छ भनेर। तर त्यो सरकारी कर्मचारीहरूको हकमा भने लागू नहुने रहेछ। अन्य विकसित देशहरूका सरकारी कार्यालयहरू हेर्ने हो भने कार्यालय समयमा कुनै पनि व्यक्तिगत काम गर्न पाइँदैन। तर नेपालमा भने कार्यालय समयमा सरकारी कर्मचारीहरू कार्यालयमै तास खेलिरहेको अवस्थामा भेटिन्छन्। यति मात्रै हो र अधिकृत सम्मका व्यक्तिहरू कार्यालय समयमा नै कार्यालयमा तास खेलेको भिजुअल देखाउँदा पनि कारवाही हुँदैन। यस्तो देशमा कुन कर्मचारीले के काम कति समय लगाएर गर्यो भनेर कसरी हेर्ने हामीले? आउनुहोस् यो एउटा फलोअप रिपोर्ट हेरौँ।
मंगलबार दिनभर महालेखा नियन्त्रकको कार्यालयको एउटा कार्यकक्षमा कर्मचारीहरू तास खेलिरहेका थिए। हामीलाई महालेखा नियन्त्रकको कार्यालयमा कर्मचारीहरू सधैँजसो तास खेलिरहने खबर आएपछि हामी त्यस कार्यालयमा पुग्यौं। हामी पुग्दा कर्मचारीहरू तासमा व्यस्त थिए। महालेखा नियन्त्रकको कार्यालय त लोकसेवा आयोग, सिंहदरबार, वैद्यखाना र पुस्तक बेच्नेहरूको तास खेल्ने अखडा पो रहेछ। हामीले यस विषयमा सम्बन्धित कार्यालय प्रमुखहरूको ध्यानाकर्षण गराए पनि हालसम्म कसैलाई कारवाही गरेको देखिँदैन।
यद्यपि महालेखा नियन्त्रक, लोकसेवा आयोग र सिंहदरबार वैद्यखानाका अधिकृतहरू समेत कार्यालय समयमा तास खेल्दै गरेको देखिए। यी सिंहदरबार वैद्यखानामा कार्यरत स्टोर किपर सुमन झा हुन्। यस्तै यी सिंहदरबार वैद्यखानाका उत्पादन अधिकृत मनोज केसी, जो तासमा व्यस्त थिए।
तिमी कहाँको? तपाईँ कहाँको? कुन किताब हो? यसो यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, कुरा गर्नुहोस् न। यहाँको स्टाफ हो कि तपाईँ? यहाँको स्टाफ को हो? अनि अहिले स्टाफहरू त्यो कहाँ गयो?
कार्यालय समयमै सरकारी कार्यालयमा तास खेल्ने कर्मचारीहरूलाई किन कारबाही गरिएन? यस विषयमा बुझ्न हामी सिंहदरबार वैद्यखाना पुग्यौं। हामी त्यहाँ पुग्दा प्रशासन अधिकृत रुन्धता खरेलले एकजना कर्मचारीलाई स्पष्टीकरणको पत्र लेख्दै हुनुहुँदो रहेछ।
तपाईँले नचिन्नु भयो भने म चिनाइदिन्छु। एकजना अधिकृत हुनुहुन्छ अनि एकजना स्टोर हो, स्टोर किपर हो उहाँ।
यो सुमन,
उत्पादन।
यो सुमन, ए यो हो, यो
तर हामीले उनकै कार्यालयका अर्का कर्मचारी उत्पादन अधिकृत मनोज केसीलाई किन बचाइँदै भनी प्रश्न गर्यौं।
यहाँ हेर्नुहोस्, यसरी मैले लेखाएको छु है। मैले त पहिला यो उसलाई मनोजलाई देखाएको थिएन, अहिले बल्ल देखेँ है।
दर्शक महानुभावहरू, कसैले कुनै समयमा राम्रै भनेका हुन्, सरकारी काम कहिले जाला घाम। काम नगर्ने कर्मचारीहरूलाई पनि कर्मचारीहरूले नै कारवाही गर्नुपर्ने हुन्छ, अनि किन कारवाही होस् त? यस विषयमा कुरा गर्न हाम्रो सम्पर्कमा तास खेलिरहेको भवन अर्थात् महालेखा नियन्त्रक कार्यालयका प्रमुख महालेखा नियन्त्रक राजेन्द्र प्रसाद नेपाल सर टेलिफोन लाइनमा आउनुभएको छ। नेपाल सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
कस्तो महसुस भइरहेको छ आफ्नो कार्यालयभित्र तास खेलिरहेको दृश्य टेलिभिजनमा आइरहँदा, आफ्नो कार्यालय यस्तो किसिमको क्रियाकलापबाट चर्चित भइरहँदा कस्तो महसुस गर्नुभएको छ सरले?
यो गलत काम चाहिँ अब देखियो होइन।
हजुर सर।
अब जानकारी भए लगत्तै छानबिन समिति गठन गरेँ मैले।
हजुर
अनि छानबिन समितिको रिपोर्ट अनुसार संलग्नलाई स्पष्टीकरण सोधिसकिएको छ।
हजुर
अनि स्पष्टीकरण प्राप्त भइसकेपछि त्यसको चाहिँ उनीहरूले दिएको स्पष्टीकरणको आधारमा हामीले चाहिँ कारवाही हुन्छ, सचेत गराउनेदेखि अवकाशसम्मको पनि कारवाही हुन्छ, त्यसको लागि हामी गरिसकेका छौँ।
हजुर हजुर
र यो सुधारका कामहरूमा मैले चारवटा काम अगाडि बढाइसकेका छु।
हजुर
यो पुनः घटना नदोहोरिने व्यवस्था मिलाइएको छ एउटा।
हजुर
अनि कार्यालय प्रवेशमा परिचय पत्र, अब यो चाहिँ अब कर्मचारीको हकमा परिचय पत्र, अन्यको हकमा नागरिकता प्रमाणपत्र वा सम्पर्क गर्न खोजेको व्यक्तिको अनुमति प्राप्त गरी प्रवेश गराउने व्यवस्था गरिएको छ, त्यसको लागि निर्देश गरेको छु।
हजुर हजुर हजुर
त्यसपछि सवारी चालकलाई कार्यालयमा अन्य काममा लगाउने गरी कार्यक्रम ल्याउन पनि म चाहिँ निर्देश गरेको छु साथीहरूलाई।
हजुर
अनि प्रविधिका प्रयोग गरी कर्मचारीको कार्य सम्पादन र क्रियाकलाप हेर्ने व्यवस्था गर्न पनि लगाएको छु मैले।
हजुर हजुर। धन्यवाद दिन चाहन्छु म यहाँलाई यो सबै चिजका लागि। तर म एउटा कुरा के सोध्न चाहन्छु भने सर, यसरी तपाईँ बस्ने कोठाको 3 तला मुनि यसरी डुङ डुङ चुरोट खाएर तास खेल्ने अवस्था छ भन्नुको अर्थ के छ भने अन्य विविध ठाउँहरू छन् जहाँ अनियमितताहरू भएको छ, यो त हामीले देख्यौँ मात्र।
हजुर,
त्यस्ता अनियमितताहरू कसरी भइरहेका छन्, त्यसले यहाँको कार्यक्षमतामा प्रश्न चिन्ह खडा गर्दैन सर?
अब त्यसमा जहाँ जहाँ त्यस्तो समस्या देखिया छ अथवा आउँछ त्यसलाई हामी सख्त कारवाही गर्छौँ र कारवाही गर्नमा हामी चाहिँ कुनै चाहिँ उ गर्दैनौँ।
हजुर
सचेत गराउनेदेखि अवकाशसम्मको जुनसुकै कारवाही, विभागीय कारवाहीहरू हुन सक्छ, त्यो हामी गर्छौँ।
हजुर। हस्, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँले अगाडि सार्नुभएको काममा पनि सफलता मिलोस् र यो कार्यालय एउटा यस्तो कार्यालयको उदाहरण बनेर बसोस्, हामी यो चाहना राख्दछौँ। हामीले भन्दै आएका छौँ सम्पूर्ण महानुभावहरूलाई, कता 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 यो कार्यक्रम कर्मचारीहरूको विरोधमा चलाइएको हो कि भनेर पनि महसुस गर्न थालिएको गाईगुई हामीले सुनेका छौँ। यो कदापि होइन। असल कर्मचारीहरूलाई हामी मुक्त कण्ठले खुला हृदयले तारिफ गर्न चाहन्छौँ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ र उहाँहरूको मनोबल उच्च पार्नका लागि खराब प्रवृत्ति भएका कर्मचारीहरूलाई हामी यसरी नै नाङ्गो पारि नै रहन्छौँ। यो हाम्रो मिसनको रूपमा अगाडि बढिरहेको छ। त्यसकारणले असल राष्ट्र सेवकहरूले हाम्रो कार्यक्रमबाट अलिकति पनि चिन्ता मान्नुपर्ने छैन। सन्त प्रधानजी टेलिफोन लाइनमा हुनुहुन्छ, यतिखेर स्काइप मार्फत जोडिन चाहनुभएको छ। म स्वागत गर्छु। सन्तजी नमस्कार, स्वागत छ यहाँलाई। हजुर सन्तजी स्वागत छ, यहाँको आफ्नो सिधा कुरा राख्न सक्नुहुनेछ।
सन्तजी, तपाईँले इयरफोन लाउनु भएको छैन, सुन्नुभएको छैन रहेछ। तपाईँलाई हामीले देख्यौँ तर तपाईँले हाम्रो आवाज सुनिरहनु भएको छैन जस्तो लाग्यो। तपाईँसँग बिदा माग्छु, सरी। यो सायद एकदमै महत्त्वपूर्ण विषय थियो होला, यदि त्यस्तो भयो भने हाम्रो ब्याड लक, नत्र तपाईँको ब्याड लक। अब अर्को विषयतर्फ लिएर जान्छु भन्दा पनि यस अगाडि प्रस्तुत गरिएको विषयको सेरोफेरोमा नै रहेको छ यो। महालेखा नियन्त्रकको कार्यालयमा मात्र होइन, म दावाका साथ भन्न सक्छु अधिकांश सरकारी कार्यालयमा यस्ता क्रियाकलाप, तास खेल्ने क्रियाकलाप भइरहन्छन्। बुधबार हाम्रो टिम अर्कै विषयको रिपोर्टिङका लागि अर्को सरकारी कार्यालय पुग्दा त्यहाँ पनि कर्मचारीहरू तास खेल्दै गरेको सूचना हाम्रा दर्शकले दिएपछि हामी फेरि तासको खालमा नै पुग्यौँ। यो हेर्नुहोस्।
बुधबार हाम्रो टिम रिपोर्टिङको लागि पुल्चोक स्थित संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गतको स्थानीय पूर्वाधार विकास तथा कृषि सडक विभागको कार्यालयमा थियौँ। हामी भ्रष्टाचार भएको विषयमा कुरा गर्न कार्यालय प्रमुख रामकृष्ण सापकोटाको कार्यकक्ष बाहिर उनलाई पर्खिरहेका थियौँ। त्यही समयमा हामीलाई हाम्रा दर्शकले जानकारी दिए कि सँगैको भवनमा कर्मचारी र सवारी चालकहरू तास खेलिरहेका छन् भनी। त्यसपछि हाम्रो टिम उक्त स्थानमा पुग्यो।
कति पुग्यो तास खेल्ने?
धेरैजसो सरकारी कार्यालयहरूका कर्मचारीहरू कार्यालय समयमै तास खेलिरहेका हुन्छन्। हामीले त्यस विषयमा कार्यालयका प्रमुख रामकृष्ण सापकोटालाई सोध्यौँ।
मान्छे तास खेल्न बसिरहेछ,
कहाँ कुन लेभलको मान्छे हो, वेटर हो कि
जुनसुकै लेभल होस्, तास खेल्नु नै कानुनले वर्जित गरेको छ। अफिसमा तासै खेल्न पाइन्न, के भए पनि नि।
अफिसर हो कि त्यो चाहिँ पाइँदैन, त्यो डिबेटै भएन, त्यो डिबेटै भएन त्यो भएन।
अब
कानुनले कुनै पनि स्थानमा तास खेल्न अनुमति दिँदैन भनी जानकार छन् सरकारी कर्मचारीहरू। फेरि पनि सरकारी कार्यालयहरूमा नै तास खेलिरहन्छन् तिनै कर्मचारीहरू।
यो अचम्म लाग्दो कुरा यस्तो छ कि एउटा कार्यालयमा के भइरहेको छ भन्ने कुरा कार्यालय प्रमुखहरूलाई थाहा सुद्धै हुँदैन। एउटा टेलिभिजनको कार्यक्रमले, एउटा सानो कार्यक्रमले यति धेरै अनियमितताहरूलाई आफ्नो सीमित स्रोत साधनका बावजुद पनि पर्दाफास गर्न सक्छ भने ती कार्यालयका प्रमुखहरूले गर्न सक्दैनन् भन्ने कुरा कसैले भन्छ भने त्यो एउटा ठुलो जोक हो। खालि गर्ने एउटा इच्छा शक्ति चाहिन्छ, ध्यान चाहिन्छ। जब कर्मचारीहरू राजनीतितिर गर्न लाग्ने अथवा राम्रो मालदार कार्यालयमा आफ्नो सरुवा कसरी हुन्छ भन्ने मात्र ध्यान दिन लागे भने कार्यालयमा के भइरहेको छ कसैलाई पनि थाहा हुँदैन। तर ध्यान दिएर दिमाग लगाएर सुधार गर्छु र केही प्रगति गरेर देखाउँछु भनेर लाग्ने कुनै पनि हाकिम साहबका लागि यो बायाँ हातको खेल हुनेछ, ग्यारेन्टीका साथ भन्न सक्दछौँ। अर्को विषयतर्फ लिएर जान चाहन्छौँ। अर्को प्रसङ्ग फेरि सरकारकै कार्यालयकै विषयमा छ। हामी सरकारी कार्यालयमा हुने व्यथिति देखाउँदै नै आइरहेका छौँ। जनताले छिटो छरितो सेवा पाउनुपर्छ भन्दै आइरहेका छौँ। तर कैलालीको अतरिया नगरपालिकामा कर्मचारी नै बस्दैनन् भनी सेवाग्राही हाम्रा दर्शकले हामीलाई फोन मार्फत जानकारी गराएपछि हाम्रा टिभी जर्नलिस्ट दीपक उपाध्याय त्यस कार्यालयमा पुगे। हाकिमहरू निमित्तको सीमित दिँदै, निमित्तको पनि सीमित दिँदै आफ्नो काममा जाँदा रहेछन्। सेवाग्राही भने दिनभर लाइन बस्न बाध्य हुँदा रहेछन्। यो हास्यास्पद रिपोर्ट हेर्नुहोस्।
कैलालीको अतरिया नगरपालिकामा कर्मचारीहरू कार्यालयमा नआउने गुनासो आएपछि हाम्रा टिभी जर्नलिस्ट दीपक उपाध्याय बुधबार त्यस कार्यालयमा पुगे। कार्यालयमा सेवाग्राहीको भिड लागिसकेको थियो भने कार्यालयमा रहेका अधिकांश कर्मचारीहरू बस्ने कोठा खाली थिए त कोही कोठामा झन तालचा लगाइएको थियो। कार्यालयका कार्यकारी अधिकृत मोहन मरासैनी, ओडा कार्यालय, नक्सापास शाखा, सार्वजनिक निर्माण शाखा, नगरपालिकाका इन्जिनियर लगायतका कर्मचारी बस्ने कोठा रित्तै रहेका थिए भने लेखा अधिकृत दिल्लीराज भट्ट बस्ने कोठामा त झन ताला नै लगाइएको थियो। कार्यालयमा पुगेका सेवाग्राहीहरूले कर्मचारीहरू कार्यालय समयमा नभेटिने गरेको गुनासो गरे।
म यहाँ नागरिकता बनाउन आएको थिएँ। यहाँ त कोही काम गर्ने मान्छे कोही छैनन्।
भवन निर्माण सम्पन्न कागज लिन आएको आधा घन्टा एक घन्टा जति भयो उभिएको, कर्मचारी कोठामा कुनै पनि छैन, एकदम लापरवाही।
कार्यालयमा भेटिएका एकजना कर्मचारी गएको इन्जिनियर र अमित बताए।
हाकिम साहब चाहिँ काठमाडौँमा काम भएर त्यहाँ जानुभएको छ। निमित्त हिरालाल चौधरी सर हुनुहुन्छ।
अनि इन्जिनियर अमिन।
इन्जिनियर सर त अघि त हुनुहुन्थ्यो। अमिन सर चाहिँ कोही काम आफ्नो काम लिएर त्यो धनगढी जानुभएको थियो।
कार्यालयमा भेटिएका नायब सुब्बा हिरालाल चौधरीले कार्यालयले निमित्तको जिम्मा सिमित्तलाई नदिने बताउँदै आफू सामान्य फाँटको कर्मचारी मात्रै भएको बताए।
त्यो मलाई सोध्ने कुरो आएन उनीहरूले। अब निमित्तको सिमित्त म पनि स्टाफै भएँ नि त होइन, त्यो हिसाबले त्यो भएन। अदरवाइज अब निमित्तै हाकिम भइदियो उहाँलाई सोधेर जानुहुन्थ्यो होला सायद। अब म त एज ए नर्मल फाँटको कर्मचारी भएँ।
जनताको करबाट सेवा सुविधा लिने अतरिया नगरपालिकाका कर्मचारीहरूले जनताको सेवा गर्नुको साटो व्यक्तिगत काममा समय दिने गरेका छन्।
यस्तो छ दर्शक महानुभावहरू हालत। केही ठाउँहरूको रिपोर्टिङ गर्न भ्याइन्छ, सकिन्छ, भेटिन्छन्। रिपोर्टिङ गर्दै जाँदा के के देखिएलान् हामी पो डराउनु पर्ने स्थिति छ। यस विषयमा कुरा गर्न हामीले सम्पर्क गरिरहेका छौँ अतरिया नगरपालिकाका कार्यकारी अधिकृत मोहन प्रसाद मरासिनीलाई। मोहन सर नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
कार्यालयको यस्तो बिजोग छ, मान्छेहरू छैनन्, सेवाग्राहीहरू दिनभरि लाइन लाग्छन्, के गरी चलाउनु भएको सर कार्यालय?
के गरौँ सर, अब कर्मचारी नै छैनन्। तपाईँको नगरपालिका चारवटा गाउँ विकास समिति गाभिएर बनेको नगरपालिका 12जना कर्मचारी पनि छैनन्।
हजुर,
त्यो मध्ये अब 3-4जना साथीहरू वडा कार्यालयमा, अब कार्यालयमै बस्ने मुस्किलले हामीसँग कर्मचारी 10जना पनि छैनन्।
अनि तपाईँ आफै पनि त हुनुहुन्न, कार्यालयमा बस्नुहुन्न, कहाँ जानुहुन्छ सर?
म त अब कार्यालय समयमा अब बैठक बाहेक अथवा चाहिँ मन्त्रालयले बोलाएर अथवा चाहिँ काठमाडौँ जानु पऱ्यो अथवा बाहेक म 10 to 5 कार्यालयमै हुन्छु होइन।
हुन्थ्यो, हुनुहुन्न थियो सर?
म हिजो मात्रै पनि म नगर विकास कोषको बोर्ड बैठकमा भाग लिन गएको हो होइन।
हुनुहुन्न थियो। ए हजुर
अस्ति गएँ, अब आज आएँ होइन।
हजुर।
नत्र अब चाहिँ तपाईँको म पनि काम बिर्सेर अरू बस्न सक्थेँ, तर म कामको कारणले या चापको कारणले गर्दाखेरि तुरुन्तै फर्केर आइहालेँ म होइन।
अनि मान्छे छैनन्,
नत्र म अरू बेला एब्सेन्ट चाहिँ हुँदिनँ, कुनै पनि बेला म एब्सेन्ट चाहिँ हुँदिनँ।
ठिक छ, मान्छे छैनन् भने मान्छे त मगाउनु पर्ला नि त, माग्नु पर्ला। आफूलाई चाहिएको जनशक्ति, आफ्नो कार्यालय राम्रो बनाउने भनेपछि, कार्यालय प्रमुख भएपछि चाहिने सामान, चाहिने मान्छे, स्रोत साधन त माग्नु पर्ला नि सर।
अब त्यो माग्ने भन्दा पनि हामी आफैले व्यवस्थापन गर्ने कुरा हो होइन। अब जस्तो हाम्रो अब 3 वर्ष भइसक्यो यहाँ पदपूर्ति समिति बसेर पदपूर्तिबाट कर्मचारीहरू भर्ना गर्ने कुरा हो होइन।
हजुर हजुर
अब त्यो पदपूर्ति अहिले हामी अब म पनि भर्खरै आएको, मैले अब प्रक्रिया अगाडि बढाइरहेको छु होइन।
हजुर
अब नयाँ कर्मचारीहरू भर्ना गर्ने प्रक्रियाको हकमा हामी अगाडि बढ्दैछौँ, मिटिङहरू 2-3 पटक भइसकेका छौँ होइन।
हजुर
अब कर्मचारीकै समस्याले गर्दा वास्तवमा अलिकति हामी अब कठिन सेवाग्राहीलाई सेवा दिनमा त्यो चाहिँ अब मैले पनि भन्नुपर्छ, सेवाग्राहीले मर्कामा पर्नु भएको छ।
हजुर
अब मैले पनि महसुस गरिसकेको छु कि अब कर्मचारी त्यो पनि कम्पिटेन्ट कर्मचारी नभएसम्म जनतालाई अब चाहिँ फ्रुटफुल सेवा दिन चाहिँ सकिँदैन।
हजुर। यो त टेलिभिजनमा हामीले, यो त सरलाई टेलिभिजनमा हामीले सोध्यौँ, अर्कोले सोधेको भयो भने कहीँ गएर भन्ने एउटा रेगुलर एउटा कण्ठ पारिएका चिजहरू, रेगुलर स्टेटमेन्टहरू भयो।
समस्या चाहिँ त्यही हो
तपाईँले कतिको महसुस गर्नुभएको छ त्यो महत्त्वपूर्ण कुरा हो सर।
होइन।
किनभने हामी बताइरहेका छौँ सेवाग्राहीहरू लाइन लागेर बसेका छन् दिनभरि, उनीहरूको काम हुन्छ, उनीहरूले तिरेको ट्याक्सबाट तपाईँहरूले तलब खाने हो, अनि कार्यालयमा नबस्दिने, मान्छे नहुने, अनि सोद्धाखेरि रेगुलर ठ्याक्क मिलाएर ट्याकटुक पारेर बान्की मिलाएर जवाफ दिइदिएर कहिलेसम्म चल्ने सर यसरी?
हजुर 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 हो। अब यो समस्या के हो भने मैले भने नि अहिले चाहिँ तपाईँको चाहिँ यो खास गरी नयाँ नयाँ खोलेका नगरपालिका अतरिया मात्रै होइन, जति पनि पछिल्लो समय खोलेका नगरपालिका जनशक्तिको समस्या अति नै छ होइन।
हजुर
कर्मचारी भर्ना गर्ने कुरा गर्दा अब लोकसेवा आयोगसँग परामर्श गरेर भर्ना गर्ने एउटा छ, अर्को चाहिँ प्राविधिक पदहरूमा चाहिँ तपाईँको नगरपालिका आफैले पनि एउटा कमिटी बनाएर भर्ना गर्न सक्छ। अब हामीसँग नगरपालिका हो, अब एउटा पनि इन्जिनियर छैन। तपाईँ अहिले भर्खर मैले सुने हाम्रो साथीहरूसँग कुरा गरेको, इन्जिनियर साहब बाहिर जानुभयो, इन्जिनियर हामीसँग छँदै छैन होइन।
हजुर हजुर
जबकि हाम्रो दरबन्दीमा 2जना अब इन्जिनियरको दरबन्दी छ। अब हामी अहिले अब तत्कालै लगत्तै अब करारमा भयो भने पदपूर्ति गर्ने परीक्षा लिएर फेरि करारमा राख्दा पनि अहिले चाहिँ तपाईँको एउटा प्रतिस्पर्धात्मक प्रक्रिया नअपनाइकन सकिँदैन हामीले होइन।
हजुर।
हामीलाई चाहिँ तपाईँको अख्तियार लगायतका संस्थाहरूले जुनसुकै पदमा नियुक्ति गर्दा पनि परीक्षा लिएर गर्नुपर्छ भने हुनाले हामी परीक्षाको चाहिँ प्रक्रियामा अगाडि बढिरहेका छौँ।
ठिक छ सर, ठिक छ, केही छैन। तर योभन्दा सुधार हुन सक्ने सम्भावना छ कि छैन? धेरैजना हाकिम साहबहरू अख्तियारले समाउँछ भनेर बहाना बनाएर धेरै काम नगर्नु भएका दृष्टान्तहरू पनि यहाँले पनि सुन्नुभएको छ होला। तर भोलिको दिनमा, आज हामीले यो रिपोर्ट देखाइसकेपछि भोलिको दिनमा मेरो कार्यालयमा यस्तो हुनेछ भनेर केही प्रतिबद्धता लाइभ यो टेलिभिजनबाट भन्न सक्नुहुन्छ सर?
हजुर ए होइन, म अब सुधारको प्रक्रियामा छु। म अब मैले भने नि म चाहिँ तत्कालै चाहिँ तपाईँको अब स्थायी पनि पदपूर्ति गर्ने, करार पनि पदपूर्ति गर्ने होइन।
हजुर
अब म राजनीतिक दलसँग पनि सहमति गरेर के अरे मिटिङहरू बसेर अब हामी पदपूर्ति नभएसम्म र कर्मचारी कम्पिटेन्ट कर्मचारी नआएसम्म नगरपालिका अगाडि बढ्न सक्दैन भनेर मैले उहाँहरूसँग पटक पटक छलफल गरिसकेको छु।
हजुर, ठिक छ।
त्यो किसिमले हामीले लोकसेवा आयोगसँग परामर्श गरेर मिटिङ पनि गरिसकेका छौँ होइन।
हजुर हजुर,
अब मलाई लाग्छ यो अब आज लोकसेवासँगै हामी कर्मचारी भर्ना गर्न 3-4 महिना लाग्छ होइन।
ठिक छ सर। हामी आशा गर्दछौँ तपाईँ आफ्नो कार्यालयको लागि सुधार्नुहुनेछ, तपाईँका कम्प्लेनहरू आउने छैनन्, तर हामी निरन्तर रूपमा यसलाई फलोअप गरिरहनेछौँ, हेरिरहनेछौँ, गर्न सक्ने चिजहरू तपाईँले गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
एकदम एकदम मैले।
यो कुराकानीलाई यहीँ समाप्त गर्दै यतिखेर स्काइप मार्फत सुभज्ञ खनालको जानकारी आएको छ। सुभज्ञ खनालजी आउनुभएको छ। सुभज्ञजी नमस्ते, स्वागत छ यहाँलाई। सुभज्ञजी नमस्ते, स्वागत छ यहाँलाई। सुभज्ञजी, तपाईँको टिभी अफ गर्नुहोस्, त्यसको फिडब्याक आइरहेको छ। तपाईँ हामी कुरा गरौँ, टेलिभिजनलाई म्युट गरिदिनु होला र आफ्नो सिधा कुरा राख्नु होला।
हेलो हजुर, मेरो सिधा प्रश्न चाहिँ के छ भन्दाखेरि चाहिँ अहिले यो जुन इन्टरनेट सर्भिस प्रोभाइडरहरूको मनोमानी छ, उनीहरूले भनेको सर्भिस चाहिँ नदिने, स्पिड पनि थोरै दिने र कुनै निकाय छैन यसलाई आफ्नो र कुनै निकाय छैन यसलाई समात्ने।
हजुर
र अर्को प्रश्न के छ भने हरियो स्टिकरको बारेमा, जुन यो हरियो स्टिकर गाडीहरूको लागि राखिएको छ बाहिर धुवा नआउन, यो यसमा राम्रोसँग प्रहरीले चेकजाँच नगरेको जस्तो लागेको छ ट्राफिक प्रहरीले।
हजुर,
किन भन्दाखेरि हरियो स्टिकर लगाएर पनि गाडीहरूले कालो धुवा फालेर वातावरण प्रदूषित गराएको पाइरहेको छु। यो कुरा ध्यान दियोस् भन्ने मेरो चाहना होस्। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। यो दुईटै विषय तपाईँका महत्त्वपूर्ण विषयहरू छन्। इन्टरनेट प्रोभाइडरहरूले जथाभावी गरेको र त्यसलाई नियमन गर्ने राम्रो निकाय नभएको भन्ने तपाईँले जुन राख्नुभएको छ एउटा, र अर्को स्टिकर पाएर पनि फोहोर भएका गाडीहरू, असाध्यै राम्रो विषय छान्नु भएको छ। हामी यसबारेमा फलोअप गर्नेछौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब कैलालीकै अर्को एउटा विषय यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। फेरि कैलालीकै विषय, आम नागरिकलाई स्वास्थ्य सम्बन्धी विभिन्न जानकारी गराउन सरकारले जिल्ला जनस्वास्थ्य कार्यालयहरूमा बजेट नै छुट्याएको हुन्छ, तर कैलालीका जनस्वास्थ्य अधिकृत खगेन्द्र बहादुर शाही त्यो बजेटको दुरुपयोग गरिरहनु भएको छ भनिएको छ। सूचनाका लागि आउने रकम कहाँ र केमा प्रयोग भयो भनी हाम्रा टिभी जर्नलिस्ट दीपक उपाध्यायले सूचनाको अधिकार माग्दा पनि बोल्दैनन् शाही। यो रिपोर्ट हेर्नुहोस्।
जिल्लामा आम नागरिकको स्वास्थ्य सम्बन्धी काम गर्ने निकाय जिल्ला जनस्वास्थ्य कार्यालय। तर कैलालीमा भने आम नागरिकको स्वास्थ्यबारे दिनुपर्ने सूचनाका लागि आएको रकम कर्मचारीले नै खाएपछि सर्वसाधारण त्यो सूचनाबाट वञ्चित बनेका छन्। कार्यालयका जनस्वास्थ्य अधिकृत खगेन्द्र बहादुर शाहीले एकलौटी रूपमा रकम हिनामिना गरेको तथ्य फेला परेको छ। एफएम रेडियो र पत्र पत्रिकाको नाममा आएको सूचना प्रकाशन र प्रसारण नै नगरी मिले मतोमा रकम खाने गरेको तथ्य बाहिर आएको हो। विगत 2-3 वर्ष पहिलेदेखि नै शाहीले कुनै एउटा संस्थाको लेटर प्याड प्रयोग गरेर संस्थाका अध्यक्षसँगको मिलेमतोमा लाखौं रकम भ्रष्टाचार गरेका हुन्। चालु आर्थिक वर्षमा मात्रै शाहीले राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना सञ्चार कार्यक्रम अन्तर्गत मङ्सिर 17 गते पेस्की बापत 7,38,000 रुपियाँ बुझेको कार्यालयको तथ्याङ्कमा उल्लेख छ। जनस्वास्थ्य अधिकृत खगेन्द्र बहादुर शाहीले सूचना माग गरेको सातौं दिनसम्म पनि सूचना उपलब्ध गराएका छैनन्। उनले 15 दिनसम्मको म्याद रहेको भन्दै भित्रभित्रै ती सूचनाहरू लुकाउने प्रयास गरेको स्पष्ट हुन्छ।
दर्शक महानुभावहरू, यस विषयमा कुरा गर्न हामीले सम्पर्क गरेका छौँ स्वयं जनस्वास्थ्य अधिकृत खगेन्द्र शाहीज्यूलाई। उहाँ हाम्रो सम्पर्कमा हुनुहुन्छ। शाही सर नमस्कार, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद हजुर।
हजुर, तपाईँमाथि लागेको आरोप सुन्नुभयो नि राम्रोसँग?
त्यो के हिजो हो कि अस्ति कहिले त्यो सूचना माग्न आउनु भएको थियो होइन?
हजुर
उहाँ चाहिँ नि अब यो 15 दिनसम्म म्याद हुन्छ होला। अब त्यो अनुसार चाहिँ नि आज लेखाका हाम्रा एकजना बिरामी भएर लखनऊतिर लागेका थिए, बाँकी लेखा बन्द भएको कारणले अर्को अब लैजानु होला भनेको, अनि उहाँ चाहिँ हिँडिहाल्नुभयो।
हजुर हजुर, ठिक छ, ठिक छ सर, त्यही सूचना हामी मागाउँ। यसो गरौँ सर, कुन कुन मिडियामा कार्यक्रम प्रसारण गर्नुभयो यहाँलाई जानकारी त पक्कै पनि छ होला। जनताकै लागि आएको जुन सूचना जनतासम्म पुर्याउनु भयो कि पुर्याउनु भएन तपाईँले?
अब यो चाहिँ नि कुरो के छ भने अब त्यही त आर्थिक वर्ष 72-73मा अब यो के अरे रेडियो एफएम सम्बन्धी अब जम्मा चाहिँ नि 80,000 को थियो होइन बजेट गत सालको के।
हजुर हजुर हजुर
त्यसमा चाहिँ नि 40,000 चाहिँ नि त्यो रेडियो एफएममा खर्च भयो होइन।
कुन रेडियोमा सर, कुन रेडियोमा, कुन एफएममा?
यो चाहिँ नि रेडियो एफएम भन्नाले धनगढी एफएममा त्यो मिडिया हाउसले धनगढी एफएमबाट गर्यो।
अनि तपाईँले त यो कुनै अर्को एउटा प्रोडक्सन हाउसको पेपर लेटर हेड प्रयोग गरेर उहाँको चाहिँ प्रमुखसँग मिलेर बजेट पास गराउनु भएको प्रमाण छ नि हामीसँग त, प्रमाणै देखाइदिन सक्छौँ अहिले हामीसँग त्यस्ता प्रमाण आएका छन्, त्यस्तो गर्नुभएको भन्ने देखिएको छ। एकै पटक यति धेरै कार्यक्रमको पेस्की रकम निकाल्न मिल्छ सर? नियमले दिन्छ
तपाईँले के भनेको मैले त्यो कुरो बुझिनँ। मैले चाहिँ नि गत सालमा के भएको भन्ने कुरो भन्दैछु, कुरो सुन्नुहोस्।
सर? म एउटा कुरा सुन्नु सर, मेरो कुरा सुन्नुहोस् पहिला सर। एकै पटक यति धेरै कार्यक्रमको लागि पेस्की रकम निकाल्न मिल्छ कि मिल्दैन?
के को कार्यक्रमको भनेको?
जुन कार्यक्रमका लागि भनेर तपाईँले पेस्की रकम निकाल्नु भएको छ रेडियो टेलिभिजनमा प्रसार गर्नको निमित्त, कुन कुन मिडियामा कार्यक्रम प्रसारण गर्नुभएको छ तपाईँले भन्नुहोस् न।
त्यही त मैले भने नि, त्यो उ गर।
हजुर भन्नुहोस् न सर, सुनिरहनु भएको छ? अनि हाम्रो हजुर, अनि हाम्रो रिपोर्टरले सूचना माग्दा जब याद रहेछ किन भन्नु भएन त, किन सूचना दिनुहुन्न सरले?
सूचना नदिएको होइन, सूचना उहाँले चाहिँ नि निवेदन दिनुभएको, त्यो अनुसार चाहिँ नि तयारी गरेर हामी दिन्छौँ भनेर उहाँलाई भनेको हो होइन।
हजुर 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 हजुर।
त्यो अनुसार चाहिँ नि उहाँ हिजो गइहाल्नुभयो। अब त्यो सूचना तयार छ, उहाँलाई चाहिँ लैजानुहोस् भनेर खबर गरेको।
ए अब भनेपछि भोलि तपाईँ सूचना दिन सक्नुहुन्छ?
सकिन्छ, आज तयार भइसकेको छ।
ठिक छ, भोलि सूचना दिनु होला। हामी अहिले यही लाइभ कार्यक्रम मार्फत हाम्रा टिभी जर्नलिस्ट दीपक उपाध्यायलाई यहाँसँग भोलि नै भेटघाट गर्न र सूचना लिन अनुरोध गर्न चाहन्छौँ। यी प्रश्नहरूको जवाफ राम्रोसँग आएको छैन, हामी फेरि तपाईँसँग यसको जवाफ लिनेछौँ सर। अहिलेलाई बिदा चाहन्छौँ, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, धेरै पटक धेरैजना महानुभावहरूले हामीलाई प्राप्त सूचनाका आधारमा हामीले प्रश्न गर्दाखेरि गलत साबित गर्ने कोसिस गर्नुभएको छ। हामी तपाईँले सही काम गर्नुभएको छ भने गलत भइदिन एक सेकेन्ड पनि ढिला गर्दैनौँ। हामी चाहन्छौँ हाम्रा आरोपहरू सब गलत हुन्, मिथ्या हुन्, यो कार्यक्रमको ढोका सटडाउन होस्, बन्द होस्, त्यसरी चलुन् सरकारी कार्यालयहरू, त्यसरी चलुन् सम्पूर्ण सेवाग्राहीलाई दिने कार्यालयहरू। तर त्यस्तो भइरहेको छैन र हामी कसैलाई च्यालेन्ज गर्नको निमित्त, कसैलाई गिराउनको निमित्त, कसैलाई खसाल्नको निमित्त यो कार्यक्रम सञ्चालन गरिरहेका छैनौँ। ट्याक्स पे गरेर, आफ्नो कर तिरेर अधिकार लिन चाहने जनताको काम सम्पूर्ण सरकारी कर्मचारीदेखि लिएर सम्पूर्ण जनताको ट्याक्सबाट सुविधा लिनुहुने महानुभावहरूले चुस्त रूपमा गर्नुपर्छ भन्ने अडानका लागि यो कार्यक्रम सञ्चालित छ। तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजनमा कार्यक्रम सीधा कुरा जनतासँग। बेला भएको छ एउटा विश्रामको, विश्रामपछि अन्य विषय लिएर आउनेछौँ। विश्रामपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, तपाईँले उठाउनु भएका विभिन्न विषयहरू, तपाईँले पठाउनु भएका विभिन्न प्रश्नहरू अनि हामीले देखेका विभिन्न विसङ्गतिहरूको प्रस्तुतिको रूपमा रहेको कार्यक्रम सीधा कुरा जनतासँगमा विविध विषयहरूको उठान गर्दछौँ, सकेसम्म फलोअप गर्ने कोसिस गर्दछौँ। धेरै विषयहरू आउने भएका हुनाले प्राथमिकताका आधारमा विषयहरूको छनौट गरिन्छ, त्यसले गर्दा कति दर्शकहरूको विषयहरू कार्यक्रममा प्रसारण नभएका पनि छन्, त्यसका लागि हामी क्षमा चाहन्छौँ। तर हाम्रो कोसिस भने रहिरहनेछ राम्रा राम्रा चिजहरूलाई यहाँहरू समक्ष प्रस्तुत गर्ने। अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छौँ। शिक्षकलाई समाजमा ठुलो सम्मान दिइन्छ। शिक्षकबाट गलत कुरा सिके पनि सत्य मान्छन् विद्यार्थीहरू। बाल विवाह गर्नु गलत हो भनी समाजमा कसैले राम्रोसँग बोल्न सक्छ भने त्यो शिक्षकले मात्र हो। तर शिक्षक नै बाल विवाह गर्ने आफ्ना विद्यार्थीहरूलाई शुभकामना दिन्छन् भने त्यो समाजको के होला? आउनुहोस् यो रिपोर्ट हेरौँ।
सल्यानको महेन्द्र माध्यमिक विद्यालयमा कक्षा 10 मा अध्ययनरत छात्र बसन्त अधिकारी र 8 मा पढ्ने छात्रा मुना केसीबीच नै बालविवाह भएको छ। कानुनी रूपमा विवाह गर्न केटीलाई 18 वर्ष र केटालाई 20 वर्ष पुग्नुपर्छ। तर सानै उमेरमा विवाह गरेका किशोर किशोरीलाई बधाई दिँदै उनीहरूलाई नै पढाउने शिक्षकले फेसबुकमा तस्बिर पोस्ट गरेका छन्। उनकै पोस्टमा यो त गैर कानुनी होइन र भनी गुरु गौतमले कमेन्ट गरे पनि उनले त्यसको जवाब दिँदै एक वर्षमा छोराछोरीले मान्यता पाइहाल्नेछन्, कानुनी मान्यता पछि पाउलान् भनी पोस्ट गरेका छन्। यस्तै निर्मल गौतमले बाल विवाहलाई शुभकामना नदिँदा राम्रो होला कि भनी सुझाव पनि दिएका छन्। पढाउने शिक्षकले नै बाल विवाहलाई बढावा दिए कसले रोक्ने बाल विवाह?
दर्शक महानुभावहरू, यस विषयमा कुरा गर्न हाम्रो सम्पर्कमा हुनुहुन्छ सल्यान महेन्द्र मावि पिपल नेटाका शिक्षक रमेश बहादुर वाली। वाली सल्यानकै जनकल्याण क्याम्पसमा पनि पढाउनुहुन्छ। सर, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
सर, गजबको विवाहमा सरिक हुनुभएछ। म पहिलो कुरा एउटा एज अ टिचर म सरलाई एउटा कुरा सोध्न चाहन्छु, विवाह गर्ने लिगल एज के हो सर? विवाह गर्ने कानुनी उमेर कति हो सर?
लिगल एज यस्तो हुन्छ सर, लिगल एज अब चाहिँ सबै केटाकेटीहरूलाई थाहा हुँदैन गाउँघरमा।
तपाईँलाई चाहिँ थाहा छ कि छैन?
अब केटाको चाहिँ अब 20 वर्ष, केटीको 18 वर्ष होला।
हजुर। अनि
अब हजुर,
अनि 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 सर, अनि यो विवाह गरेका जसलाई शुभकामना दिएर दङ्ग परेर सरले जुन शुभकामना दिनुभयो र अझ त्यसलाई डिफेन्ड गर्नुभयो जवाब दिएर, यिनको उमेर चाहिँ कति भएछ सर?
केटाको उमेर अब 19 पुगेर 20 लागेको छ, केटी चाहिँ 17 पुगेर 18 लागेको हो।
हजुर
तिनीहरूको अलग अलग अब चाहिँ तिनीहरूको लभ म्यारेज जस्तो हो। अब लभ म्यारेजमा चाहिँ अब आमन्त्रण गरे गइयो है,
हजुर।
त्यही नै हो।
अनि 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 एउटा कुरा सर, कस्तो तपाईँलाई यो कुनै विषय हो जस्तो लागेको छ कि छैन? यो पहिला यो कुरा गरौँ, यो पनि कुनै विषय हो र गइयो आइयो शुभकामना दिइयो फेसबुकमा लेखियो, कुन ठुलो कुरा भयो र भन्न खोजे जस्तो लाग्यो नि सर, हो?
होइन सर, अब चाहिँ अब कानुनी रूपमा कुरा गर्दाखेरि अब चाहिँ सबै ठाउँमा चाहिँ लिगली कामहरू चाहिँ अब त्यो केटाकेटीहरूमा त्यो कुरा चाहिँ अझै पुग्न सकेको छैन।
हजुर
जसले गर्दाखेरि चाहिँ गाउँमा पहाडी चाहिँ दुर्गम ठाउँहरूमा अब चाहिँ अब लिगल उमेर कति हो, कुन उमेरमा विवाह गर्ने के गर्ने भन्ने कुराहरू चाहिँ पूर्ण रूपमा पुग्न सकेको छैन अहिलेसम्म पनि।
हजुर।
त्यसको एउटा परिणाम हो भन्नुपर्छ एउटा यो।
अब यहाँ एकजना तपाईँका मित्र गुरु गौतमजीले चाहिँ के लेख्नु भएको थियो भने, सर यो कानुन बमोजिम मान्यता पाउने विवाह हो र यो उपयुक्त भएन भनेर उहाँले मात्रै होइन, धेरैले सोध्नु भएको छ, तपाईँलाई धेरैले भन्नुभएको छ। उहाँलाई क्या गजबले जवाब फर्काइदिनु भएको छ भने तपाईँले छोराछोरीले यस वर्षमा मान्यता पाइहाल्छन् सर, कानुनले पछि पाउला नि। कस्तो गैर जिम्मेवारीपूर्ण जवाब। समाजको बाटो देखाउने शिक्षक हो तपाईँ सर, नबिर्सनुहोस्।
त्यो सर एउटा कुरो जुनसुकै कुरा पनि तितो सत्य चाहिँ तितो हुन्छ सर, त्यो चाहिँ यथास्थितिमा भएर आएको कुरा हो त्यो।
सर गलत भइरहेको छ, तपाईँ त्यसको समर्थन गर्नुहुन्छ भने कानुनी रूपमा त्यो अपराध हो। यतिखेर पनि यदि तपाईँ बाल विवाहको पक्षमा बोलिरहनु भएको छ भने सर म तपाईँलाई जानकारी गराउँछु, this is wrong, तपाईँ गलत बोलिरहनु भएको छ, पाउनुहुन्न।
होइन सर, बाल विवाहको म पनि पक्षधर होइन सर। हजुर, बाल विवाह
जन्ती जानेलाई पनि कारवाही हुन्छ सर, यो कुरा याद गर्नुहोस्, कानुन पल्टाउनुहोस्। म धेरै कानुनको ज्ञाता पनि होइन, तर अलिअलि जानकारी भएका आधारमा बताइरहेको छु। बाल विवाहलाई प्रोत्साहन दिने, बाल विवाह गर्ने गराउने, बाल विवाहमा सरिक हुने मानिस कानुनका नजरमा दण्डको भागी हुन्छ भन्ने मैले सुनेको छु।
यसो सर, बाल विवाहको पक्षधर म पनि होइन, म पनि विरोध नै हो सर। अब सक्दो चाहिँ अब म एउटा टिचरको नाताले चाहिँ सबै ठाउँमा चाहिँ मैले अब दिने खालको सन्देश आफूले दिन सक्ने भ्याउने सन्देश दिएकै अवस्था हो सर, होइन।
हजुर
अब यसमा के हुन्छ भन्नुहुन्छ भन्दाखेरि अब चाहिँ एउटा शिक्षकले समाजमा चाहिँ चेतना दिनुपर्ने काम हो, त्यो पनि मैले गरिरहेको छु। तरको अवस्थामा तर के छ भन्दाखेरि सर, अब चाहिँ सबै गाउँमा चाहिँ सबै मान्छेहरूले चाहिँ दिएका कुराहरूलाई पूर्ण रूपमा ग्रहण गर्छन् भन्दा पनि अलिक गाह्रो हुँदो रहेछ।
हजुर
मैले भोगेको अनुभव यो हो यो।
हजुर
अब त्यहाँको परिवेशमा कुरा गर्नुपर्दा सर, अब त्यहाँको परिवेशमा चाहिँ अब चाहिँ त्यस्तो अब पहाडी इलाका भएको हुनाले सबै त्यति अब सबै कुरा कानुनी रूपमा चल्दै त्यहाँ थाहा पनि छैन केटाकेटीहरूलाई।
हजुर
र दोस्रो कुरा चाहिँ के हो त भन्दाखेरि तपाईँको सर त्यहाँ विद्यार्थीहरू चाहिँ अब तिनीहरू चाहिँ अब लभ म्यारेज गरेछन् तिनीहरूले।
हजुर।
लभ म्यारेज गरिसकेपछि अब चाहिँ केही समयपछि अब तिनीहरू चाहिँ अब पूर्ण रूपमा भनौँ न कानुनी जस्तै कानुन त नभनौँ, कानुनी भन्न मिल्दैन, सामाजिक विवाह गरे तिनीहरूले। अब सामाजिक विवाह गरे गरिसकेपछि अब।
सर यो कन्भर्सेसनलाई म यही कहानी किन रोक्छु भने यो कुरा गर्नुको कुनै तात्पर्य केही पनि किन निस्किएन भने उनीहरूले गलत गरे, तपाईँले त्यो गलत गरेको चिजलाई प्रचार गर्नुभयो मात्र होइन, त्यसको डिफेन्ड गर्नुभयो, त्यसको रक्षा गर्नुभयो, यहाँनिर समस्या भयो। म तपाईँलाई एउटा अनुरोध गर्न चाहन्छु, कृपया त्यो पोस्ट तपाईँले जुन गर्नुभएको त्यसलाई डिलिट गर्नुहोस् र आफूले जुन एउटा समाजको ऐनाको रूपमा रहेको शिक्षक भएका नाताले तपाईँले लेख्नुभएको त्यो पोस्टलाई डिलिट गर्नुहोस् र त्यसलाई करेक्सन गरेर अर्को राम्रो केही चिज लेख्नुहोस्, रियलाइज गर्नुहोस्। अलिकति त्यसले तपाईँलाई केही न केही राहत दिनेछ अथवा त्यसले केही न केही तपाईँप्रतिको सम्मानमा अभिवृद्धि हुनेछ। म यहाँलाई यो चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु। त्यति गर्न सकिन्छ सर? सायद टेलिफोन सम्पर्क टुटिसकेको छ। अर्को विषयहरू छन्, यो विषयमा धेरै बोल्न मन थियो, तर म अर्को एउटा विषय, तारा परियारजी दाङबाट टेलिफोनमा आउनुभएको छ, उहाँसँग कुराकानी गरिहाल्छु। ताराजी नमस्ते।
हजुर नमस्कार सर।
हजुर, तपाईँको सिधा कुरा राख्न सक्नुहुनेछ।
हजुर सर, म एउटा पीडित व्यक्ति हो सर। म आफ्नो एउटा व्यक्तिगत कुरो देखाउन लागेको सर।
हजुर
ओके सर, मेरो घर चाहिँ यो दाङ तुलसीपुर नगरपालिका वार्ड नम्बर 6, यो लौलिङ अनार शिवशक्ति टोलमा पर्छ सर।
हजुर हजुर हजुर
यो म चाहिँ एउटा दलितको छोरा हो, दमाई जातिको।
हजुर।
मैले चाहिँ अन्तर्जातीय विवाह भएको छ, मैले थारूको छोरी बिहा गरेको छु।
हजुर।
मेरो एक धुर जग्गा पनि नभएको कारणले मेरो ससुरा बुवाले चाहिँ आफूले वर्षौँदेखि 2036 सालदेखिबाट चाहिँ भोगचलन गरिआएको एउटा पर्ती जग्गा मलाई दिनुभएको थियो।
हजुर।
अनि त्यो जग्गालाई हजुरको 2057 सालमा भोगचलन गरिआएको प्रमाण नगरपालिकाले दिएको छ हजुर।
हजुर।
अनि मैले आफूले खाइ नखाइ अब आफ्नो घर बनाएको थिएँ सर, पक्की घर बनाएको थिएँ 68 सालमा।
हजुर। हजुर।
56 सालदेखिबाट चाहिँ बसोबास गर्दै आएका थियौँ।
हजुर।
अनि 68 सालमा चाहिँ मैले घर बनाएको घर 81 यो महेन्द्र स्कुलको जग्गा अतिक्रमण हुने क्रममा सर मेरो घर मलाई कुनै पनि सूचना नदिएर मेरो घर चाहिँ पुरा फालिदिए होइन, फालेर चाहिँ भत्काएर पुरा मलाई घरविहीन नै बनाए।
हजुर। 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 हजुर।
पछि फेरि मैले सिडिओ कार्यालय नगरपालिका कता कता गएर पछि फेरि के के गराएर फेरि म त्यही ठाउँमा चाहिँ बस्न पाएको छु सर।
हजुर।
तर मेरो क्षतिपूर्ति चाहिँ मैले पाउन सकेको छैन।
हजुर महेन्द्रजी, हामी
मेरो जीवन चलाउन एकदमै गाह्रो छ सर। मेरो छोराको मानसिकता नै मैले गुमाएको छु। म आफै पनि डिप्रेसनको औषधि खान्छु होइन।
हजुर हजुर
अस्ति भर्खरै जुन त्यो व्यवस्थापक त्यति बेलाको चाहिँ एउटा व्यक्ति थियो, उसैको नाममा मैले मुद्दा हालेको थिएँ सर। अनि सिडिओ कार्यालयमा चाहिँ लगेँ, अनि नगरपालिकाले पनि भएको कुराहरू सबै वास्तविक कुराहरू चाहिँ लेखेर पठाइदियो।
हजुर
सिडिओ कार्यालयमा चाहिँ सिडिओले मेरो कुरा सुन्नु भएको थियो।
ठिक छ।
उहाँले के भन्नुभएको थियो भने कसको निर्णयमा चाहिँ भत्कियो यस्तो घर?
हजुर ताराजी, मैले ताराजी यो समस्या हामीले सुन्यौँ पनि र तपाईँको फोन नम्बर मलाई जानकारी आएको छ, हाम्रा प्रड्युसर्सहरूले टिपी पनि रहनु भएको छ।
हजुर।
यस विषयमा हामी फलोअप गर्छौँ। यहाँलाई म जानकारी दिन चाहन्छु, यहाँलाई म बाचा गर्न चाहन्छु। मलाई विश्वास छ त्यो घर, त्यो जग्गाको लाल पूर्जा तपाईँसँग छ होला, त्यसको तिरो तपाईँले तिर्दै आउनुभएको छ होला, यथेष्ट प्रमाणहरू छन् होला। तपाईँ आफ्नो आवाज सुनिएको छैन भनेर चिन्ता गरिरहनु भएको छ भने चिन्ता नगर्नुहोस्, तपाईँको आवाज हामी सुन्नेछौँ, तपाईँलाई सम्पर्क गर्नेछौँ। म धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, अर्को विषय नेपालका सुरक्षा निकायहरूमा काम गर्ने तल्लो तहका कर्मचारीहरूले दुःख पाइरहेका छन् भन्ने गुनासाहरू आइ नै रहन्छन्। पछिल्लो पटक भारतको सीमामा सुरक्षा दिइरहेका भारतीय सिपाहीले आफ्नो रासनको पैसा पनि हाकिमहरूले खाइदिने गरेको भनी फेसबुकमा भिडियो लाइभ हालेपछि भारतमा त्यो भिडियो भाइरल बनेको थियो। त्यसबारे भारतमा ठूलो बहस नै चल्यो, सरकारले छानबिन पनि सुरु गर्यो। तर नेपालमा पनि सिपाहीहरू हाकिमको घरायसी काममा पेलिरहे पनि उनीहरूले आवाज उठाउन पाइरहेका छैनन्। चाकरीको एउटा संस्कार स्थापित प्राय भइसकेको छ। मान र सम्मानको भोक हाकिम साहबहरूलाई यति लाग्छ कि मानौ कामभन्दा मान र चाकरी ठुलो हो। घटना सल्यानको हो। सल्यानका डिएसपी रञ्जित सिंह राठौरले आफूलाई जय नेपाल भनी सेल्युट नगरेको हो भन्दै ट्राफिक प्रहरी हवलदारलाई कुटपिट नै गरेको कुरा समाचारहरूमा आयो र हामीले यसलाई आफ्नो विषय बनायौँ। हेर्नुहोस्।
प्युठानका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक रञ्जित सिंह राठौरले आफूलाई सल्युट नगरेको भन्दै ट्राफिक हौलदार त्रिचन्द्र बहादुर डीसीलाई कुटपिट गरेका छन्। कुटपिटबाट हौलदार डीसीको देब्रे हात मर्किएको छ। जिल्ला ट्राफिक कार्यालय प्युठान अन्तर्गत बिजबारमा कार्यरत डीसीले डिएसपी राठौरसहित जिल्ला प्रमुखहरूको सवारीका क्रममा व्यवस्था गरेको भन्दै सोमबार जिल्ला प्रहरी कार्यालय खलङ्गामा बोलाएर हौलदार डीसीलाई वर्दीमै हिरासतमा राखेर कुटपिट गरेका हुन्। डिएसपीले आफूलाई हतकडी लगाएर कुटपिट गरेको पीडित डीसी बताउँछन्।
मैले फोन गरेर एसपी साहबलाई मैले जानकारी गराउँदै थिएँ सर।
हजुर।
अनि केही समयमा के अरे एसपीले के गर्छ त कसको मार्फतमा होस् भनेर हालिहाल्यो।
के कसरी हाल्नु?
ए मतलब के हातपात गरेर अलि धेरै लामो समय हातपात भयो कि?
हातपात गरेर तपाईँको अब हान्नु गयो, अनि पछि अरूलाई पक्र्न लगाउनु भयो होइन। अनि मैले पनि हतकडी लगाउन दिन मानिरहेको थिइनँ होइन।
हजुर।
अनि जबरजस्ती मलाई भुइँमा लडाएर हस्पिटल लगाएर त्यो गाडीमा हालेर हस्पिटल लग्यो।
डीसीले आफू सवारी चेकिङमा कारबाही गरिरहँदा उनीहरू जिल्ला प्रशासन कार्यालयको गाडीमा सवार भएको नदेखेकाले सल्युट नगरेको बताउँदै आएका छन्।
हामीले डिएसपी राठौर र यो घटनाको अनुसन्धान गर्न खटिएका एसपी ज्ञान विक्रम शाहसँग कुराकानी गर्यौं। उहाँहरू दुवैजनाले ट्राफिक हवलदारकै गल्ती भएको बताउनुभयो, तर फेरि हामीले प्रमाण खोज्ने क्रममा प्रत्यक्षदर्शीको खोजी गर्यौं। घटनाका प्रत्यक्षदर्शी ट्राफिक जवान नारायण चौधरीसँग कुराकानी गर्यौं। चौधरीले डिएसपी राठौरले सेल्युट नगरेका कारण झापड हानेको प्रत्यक्ष देखेको विनम्रतापूर्वक बताए। यो सुन्नुहोस् प्रत्यक्षदर्शी नारायण चौधरीको भनाई।
अनि म चाहिँ जय नेपाल गरिहालेँ। अनि उहाँ हलसार चाहिँ जरिमाना काट्ने क्रममा अनि मैले देखिनँ भन्नुहुन्छ, गाडी क्रस भइगयो। अनि म दौडेर गएर हलसार त्यो डिएसपी साहबलाई देख्नु भएन, जय नेपाल गर्नुभयो कि नै भने। त्यति भनेपछि नै म त देखिन त जरिमाना काटिरहेको थिएँ भन्नुभयो। अनि केही छिनपछि लगभग 10-15 मिनटपछि हामीलाई उपरका भिज्वारको इन्सपेक्टर साहबले बोलाउनु भयो, मुख्यालयमा लगेर हामीलाई। अनि उहाँले भन्नुभयो अब ट्राफिक साहबले हल्दा साहब तैँले मलाई जय नेपाल नगर्ने, तेरो जवानले त जय नेपाल गर्न आउने, तपाईँ जय नेपाल नगर्न आउने मलाई भनेर भन्नुभयो। अनि त्यति भनेपछि सर अनि हल्दा साहबले भन्नुभयो सर म हजुरलाई नदेखेर हो, हजुर जस्तो मान्छेलाई अब डिएसपी जस्तो मान्छेलाई मैले जय नेपाल गर्न किन नगर्नु। डिएसपी साहब फेरि आउनुभयो, अहिलेसम्म तिमीहरू यसलाई हिरासतमा राखेका थिएनौ भनेर अब आफ्नो त्यहाँको कर्मचारीलाई अब हकाउनु भयो र त्यहाँ ढाबामा हिर्काउनु भयो सर। अनि हिर्काइसकेपछि अनि 4, 5, 6, 7 जना आएर अनि दाब्न लगाएर अनि उहाँलाई अब कति हान्नुभयो, मलाई त गाली गरेर पठाइदिनु भयो बाहिर। अनि म बाहिर आइएछ, अब त्यहाँदेखि उता अब हडकडी लगाएँ, के के गरेँ, भित्रै गरेँ, अनि गाडीमा हालेँ।
फास्ट पढ्छु है म।
त्यसरी हवलदार साहबलाई चड्कन हानेको देख्दाखेरि तपाईँले आफूले आँखाले अगाडि नै देख्दा तपाईँलाई कस्तो महसुस भयो, तपाईँलाई कस्तो लाग्यो?
अनि मलाई साह्रै नमजा लाग्यो सर। अब यसरी युनिफर्ममा भएको मान्छेलाई यसरी हान्न त मिल्दैन ल, ठिकै छ, विभागीय अदर आदेश अनुसार कारवाही गर्नुपर्ने हो। मैले मेरो मनमा त्यस्तै भयो, अलि आँसु पनि झऱ्यो सर। म त्यहाँनिर एकदम डर लाग्यो। अनि 4-5 जना आउने, 6-7 जना छन्, हामी दुईजना ट्राफिक, अनि नहान्ने हुन् कि जस्तो पनि लाग्यो। अनि पछि मैले आफ्नो कमान्डर अब देवीस्थानमा हाम्रो ट्राफिक छ, जिल्ला ट्राफिक देवीस्थानमा छ, अनि त्यो हिसाबलाई मैले फोन गरेँ, सर यस्तो यस्तो भयो।
हजुर। के अरे एसपी साहबहरू छानबिन गर्न आउनुभयो नि होइन, एसपी ज्ञानबहादुर शाह चाहिँ छानबिन गर्न आउनुभयो, अनि तपाईँको बयान लिनु भएन?
हजुर मेरो बयान लिनुभयो सर, म यही भनेको छु पहिल्यैदेखि, पहिला सुरुमा पनि देवीस्थानमा पनि मैले यही बयान दिएको छु सर, हजुरलाई पनि मैले यही भनेको छु।
हामी यो घटनाको निष्पक्ष छानबिन होस् भन्ने चाहन्छौँ। हाम्रो यो रिपोर्ट कसैको मानमर्दन गर्न वा कसैलाई अनाहकमा उचाल्नका लागि तयार गरिएको होइन, तर यति चाहिँ भन्छौँ, आवाज नहुनेहरू, सानो पदमा रहनेहरू यो देशमा अन्याय सहन बाध्य छैनन्। हाम्रो काम उपलब्ध भएका प्रमाणहरूलाई जस्ताको त्यस्तै प्रस्तुत गर्नु हो। अन्यायमा न त हवलदार चित्रबहादुर डिसी परुन्, न त डिएसपी राठौरलाई नै गलत आरोप लागियोस्। आफूलाई निर्दोष साबित गर्ने अवसर दुवैलाई मिलोस्। बयान बाजिँदा यति चाहिँ भन्न सकिन्छ कि जुन छानबिन भएको छ त्यो पर्याप्त छैन, अलि उच्च तहबाट यस विषयलाई हेरियोस् भन्ने हाम्रो जोरदार माग छ। तर हाकिमका विरुद्ध उभिने साहस गरेका हवलदार र जवान दुवैलाई कुनै किसिमको दबाव नहोस्। आफूले देखेको कुरा बोल्न सुरक्षा निकायको अनुशासनको घेरा नाग्नु पक्कै पनि होइन होला। अन्यायको विरुद्ध बोल्ने अधिकारको प्रयोग गर्दा यिनीहरूलाई भोलिका दिनमा समस्या नपरोस् भन्ने कुरामा भने खबरदारी नै गर्न आवश्यक ठानेका छौँ भन्दै आजका लागि कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। कार्यक्रम सिधा कुरा जनतासँगबाट सम्पूर्ण युनिटका साथमा आजको लागि दशौंला जोडेर नमस्ते, रवि लामिछानेको।
सीधा कुरा जनता।